हाम्रो बिचमा यति बेला रवि लामिछाने कि बहिनी भनेर अझ परिचित रहनु भएकी स्वस्तिका लामिछाने हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री समेत हुनुहुन्छ। भित्र भर्खरै मात्र भित्रै इजलासबाट पुगेर पनि आउनु भएको छ। स्वस्तिकाजी स्वागत छ।
धन्यवाद।
भित्र इजलासबाट आउनुभयो, के छ अवस्था भित्रको, कसरी हेर्नुभयो,
त्यहाँ चाहिँ अब अहिले रवि दाईको बहस सकेर छविलाल जोशीको सुरु हुँदैछ, भइराखेको छ। अब दुई तिनजना हुनुहुन्छ भन्ने कुरा सुनेको छु। हामी इजलासभित्र नै चाहिँ गइनँ, म बाहिरै बसिरहेको थिएँ। अब त्यहाँ धेरै भिडभाड गर्नु पनि उपयुक्त हुन्छ जस्तो नलागेर बाहिरै नै थिएँ म।
कतिको उत्साहित हुनुहुन्छ? अब यो न्यायको ढोका तपाईँले भन्नुभएको छ एउटा अन्तिम ढोका अझै बाँकी छ, त्यो हो सर्वोच्च, जसको परिसर बाहिर अहिले हामी छौँ। कतिको उत्साहित हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, मुखमा चमक त देखिन्छ, के छ अवस्था?
म त अघि आउँदाखेरि पनि यो ठ्याक्क सर्वोच्च अदालत अगाडि आउँदाखेरि मलाई मन्दिर आए जस्तो फिल भएको थियो क्या। मेरो हात कतिखेर यसरी गयो मैले फिल थाहा पाइनँ क्या। हुन्छ नि, अब मन्दिर अगाडि न्यायको लागि हामी आएका छौँ। अब न्यायालयले कलम कसरी चलाउनुहुन्छ भन्नेमा भर पर्छ। सायद उहाँहरूले न्यायकै पक्षमा आफ्नो कलम चलाउनुहुन्छ भन्ने चाहिँ विश्वस्त छु।
भनेको आज पनि समय लाग्ला कि भन्ने अवस्था पनि देखिन्छ, हेर्दा हेर्दैमै जान्छ कि भन्ने अवस्था पनि छ। त्यो के छ अवस्था अहिले हेर्दा केही समय नै लाग्ने देखिन्छ?
अब त्यहाँभित्र बहस हुँदैछ, सकिएन भने अब हेर्दा हेर्दैमै पनि जान सक्छ। अब आधिकारिक इन्फर्मेसन नआएको भएर यो कुरामा मैले अहिले त्यति बोल्न चाहिनँ। अब अहिले यहाँ बोल्दा बोल्दै भित्र आदेश आइसक्छ कि होइन त्यो पनि थाहा छैन। त्यही भएर जहिले आउँछ, सायद आज ढिला होला होइन, ढिलो आएको कुरा हामीले प्रतीक्षा गरौँ, ढिला आउने कुराहरू पोजिटिभ आउँछ भन्नेमा पनि विश्वस्त छौँ। ठिक छ, यत्रो समय त हामीले कुर्यौँ, आज एक दिन ढिला भएर केही फरक परेन, हामी कुर्छौँ।
भनेको रवि लामिछानेज्यू अहिले कारागारमा हुनुहुन्छ, तपाईँहरू पार्टीको नेताहरू अहिले आफ्नो कार्यक्रम गरिरहनु भएको छ, तपाईँलाई त देखिरहेको छु कुन कुन जिल्ला दौडामा पनि हुनुहुन्छ। के छ अवस्था अहिले? रवि लामिछाने कारागार हुँदै गर्दा डिमोटिभेट हुने अवस्था छ कि अहिले एक्टिभ रूपमा राखिरहनु भएको छ, मोटिभेट नै हुनुहुन्छ?
होइन, रवि दाई कारागारमा हुँदा जुन यो भनेको चाहिँ रवि दाईलाई जति यो राज्यले निचारिराखेको छ, थिचिराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति दबाइराखेको छ नि, जनमानसमा चाहिँ त्यति नै धेरै त्यो विस्फोट भइराखेको मैले देखेको छु होइन। किनभने म अस्ति सिन्धुपाल्चोकको पाँच पोखरी गाउँपालिकामा पुगेँ, त्यहाँ पनि आम नागरिकहरूको गुनासो होइन, प्रत्येक चोकमा चिया खाने ठाउँमा बिहानी नै रवि लामिछानेको बारेबाट हुन्छ नि, रवि लामिछानेको केसबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्तनबाट सुरु हुँदो रहेछ उहाँहरूको बिहानी पनि होइन। मैले त्यो देख्दाखेरि चाहिँ यसो फिल गरेँ, अहिले जति राज्यले रवि दाई राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जति दमन गरिराखेको छ त्यो चाहिँ सायद उनीहरूलाई नै घाटा हो कि जस्तो पनि फिल भयो। यो आम नागरिकहरूको चासो जति दिन प्रतिदिन बढिराखेको छ होइन। अब केही राजनीतिमा चासो नलिने मान्छेहरूले पनि मोबाइल खोलेर रविको के भयो होला भनेर हेरिराखेका छन् क्या। त्यो कारणले गर्दाखेरि पनि आम नागरिक र तल ग्राउन्ड लेभलमा त एकदम राम्रो छ होइन। अब यो भनेको हामीलाई बलियो बनाउने एउटा बाटो पनि हो। ठिक छ, हामी बलियो भइराखेका छौँ, जति थिच्नुहुन्छ त्यति हामी बलियो नै हुन्छौँ, त्यही नै हो।
तपाईँ त पारिवारिक रूपमा आज नजिक पनि हुनुहुन्छ, जोडिनु पनि भएको छ, के हुँदो रहेछ पारिवारिक पीडा? आज जस्तो 84 दिनसम्म उहाँ जेल चलान हुनुहुन्थ्यो, अहिले कारागारमा हुनुहुन्छ, परिवारमा कस्तो छ अवस्था, के हुन्छ कुराकानी? भाउजू पनि भित्रै हुनुहुन्छ जस्तो छ, के हुन्छ?
भाउजूभित्रै हुनुहुन्छ। अब पारिवारिक यस्तो हो क्या, के हुँदो रहेछ भन्दाखेरि अन्तिम घडीमा हामीले पुकार्ने भनेको भगवानै हुँदो रहेछ क्या। न्यायको लागि हामी अब कोही मान्छे बिरामी भएर हामीले हस्पिटलमा हुनुहुन्छ भने पनि हस्पिटल अगाडि पनि मन्दिर हुन्छ क्या, त्यो उसको स्वास्थ्य लाभ होस् भनेर प्रार्थना गर्नको लागि मन्दिर भएको हो जस्तो लाग्छ होइन। अनि त्यहाँबाट अब हामी त एकदम यो कलियुगमा सत्यको जित हुन्छ भनेर हामी एक प्रकारले यो भगवान्प्रति पनि आस्था राखेर होइन, अब भाउजूले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भगवान्प्रति आस्था राखेर होइन रवि दाईको बारेमा। अब हामी त कति धेरै मन्दिर धाउँदा, म त मन्दिर जाँदाखेरि पनि म रवि दाईकै लागि प्रार्थना गरिराखेको हुन्छु होइन। त्यो प्रकारको एउटा इमोसनल अट्याचमेन्ट चाहिँ हुँदो रहेछ। अब यो दिदीबहिनीहरू तपाईँले यति धेरै रवि दाई पत्रकार हुँदाखेरि यति धेरै नेपाली चेलीहरू बेचिएका नेपाली चेलीहरू जो दुःख पीडामा परेका चेलीहरूलाई उद्धार गर्नुभएको छ, त्यो उद्धार गर्दाखेरिको खुसीको आँसुले पनि रवि दाईलाई बचाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको ढुक्क हुनुहुन्छ, आशावादी हुनुहुन्छ, खुसी हुनुहुन्छ?
एकदम एकदम ढुक्क छु होइन। कलम उल्टो नचलाइयोस्, कलम चलाउनेले होइन, हामी सत्यको लागि, हामी सत्यलाई बचाउनको लागि हामी मजाले लागि परेका छौँ। नागरिकहरू पनि आफ्नो ठाउँबाट चिन्तित हुनुहुन्छ होइन, न्याय नमरोस् भन्ने पक्षमा हुनुहुन्छ। त्यही भएर पनि यो सबैजनाको आशीर्वाद होइन, सबैजनाको यो प्रार्थनाले पनि यो पोजिटिभ न्युज आउँछ जस्तो लाग्छ मलाई।
हस्, thank you so much. हस्।
हस्, धन्यवाद।
यति बेला रवि लामिछाने हिजो आफ्नै केसमा नबोलेको अर्थात् सरकारको विरोध नगरेर मौन बसिरहेका रवि लामिछाने कुलमानको विषयमा केही हलचल देखिएको छ। यो उहाँको जनता लोभ्याउने रणनीति हो कि अर्थात् उहाँ पनि कुलमान प्रेमी थिए?
कुलमान प्रेमी भने बत्ती प्रेमी हो। लाइट के अरे बत्ती भएन भने कति अन्धकारमा बस्नुपर्छ भनेर उहाँले नेपाली जनतालाई सजग बनाउनु भएको। हेर्नुहोस्, कुलमान जानुभयो, अब हामी यही मैनबत्तीबाट निर्वाचन लाउनुपर्छ है भनेर नेपाली जनतालाई सजग गराउनु खोज्नुभएको।
तर त्यसरी विरोध अर्थात् साङ्केतिक विरोध गरि नहालेको भए हुन्थ्यो उहाँ जस्तो व्यक्तिले भन्ने पनि त छ नि।
होइन, विरोध त जनाउनु नै पर्यो नि। जुन राम्रो काम गर्ने व्यक्तिलाई निकाल्दै, हरेक राम्रो काम गर्ने व्यक्तिलाई निकाल्दै निकाल्दै जाने भने नराम्रो काम गर्नेलाई मात्रै हामीले हजुर ज्यू ज्यू गरिरहने हो र?
तर
त्यसैले गर्दा विरोध त जनाउनु पर्यो। विरोध जनाएपछि नै सप्रिन्छन् कि भन्ने आश हुन्छ।
उहाँकै पालामा पनि त निकै नाम कमाएको एकजना व्यक्तिमाथि त हस्तक्षेप भएको नि, जो सिआइबीमा हुनुहुन्थ्यो, उहाँलाई निकालेको त त्यो आरोप त उहाँले पनि खेप्नुपर्ने होला। त्यति बेला चाहिँ हामीले प्रहरीको गाडी नै तोडफोड गर्नुपर्ने अवस्था थियो त अहिलेको जसरी बत्ती निभाएको हेर्ने हो भने
गाडी तोडफोड गर्नुभन्दा पनि, कुनै पनि गाडी तोडफोड गर्नुभन्दा पनि त्यो चाहिँ खबरदारी गरेको जस्तो लाग्यो मलाई चाहिँ
होइन, आफूले गरेको गल्ती चाहिँ नदेख्ने त। सिआइबी प्रमुख हुनुभएको बेला किरणजीलाई त उहाँले त बर्खास्त अर्थात् सरुवा गर्नुभएको हो नि त।
एकदम नै। हजुर, कुरा नमिलेपछि र आफूले जुन काम अराएको छ त्यो काम अटेरो गरेपछि त सरुवा बरुवा हुन्छ हुन्छ। किनभने देशको लागि जसले काम गर्छ त्यो मान्छेलाई राख्ने हो नि त। कामै नगर्ने मान्छे पार्टी जान्छ भने त्यो मान्छेलाई निष्कासन गर्नु जरुरी हुन्छ।
होइन, आफ्नै मुद्दामा हुनुहुन्छ, आफ्नो मुद्दामा चुइक्क नबोल्ने, मिडियासँग भागेर हिँडिराखिरहनु भएको छ, तर अर्को विषयमा चाहिँ किन उहाँ कोठाभित्र बसेर त्यसरी विरोध गर्नुभयो?
एकदम नै गलत, एकदम नै गलत। मिडिया मार्फत उहाँले बोल्ने समय आएको छैन भनेर बारम्बार भनिरहेको छ। सिंह नि मौन बसेको किनभने आक्रमण गर्नलाई एकैचोटि आक्रमण, सिंहले एकैचोटि झ्याप्प हान्छ नि, बिस्तारो गरेर जाने हो। रविजी आक्रमण गर्नुमा अवस्थामा पुगिरहनु भएको छ।
त्यसो भए उहाँको आक्रमण गर्ने पालो कहिले आउँछ, समय कहिले आउँछ?
समय छिट्टै आउँदैछ, हामीले समय कुर्न पर्छ, छिट्टै आउँछ।
कता कता रवि लामिछाने, तपाईँ अलिकति भाउजू, रवि लामिछानेको भाउजू भनिन्छन्, तपाईँको आफ्नै परिचय भए पनि जनताले दिएको ट्याग हो।
हजुर,
रवि लामिछाने पनि त राजावादी भन्छन् नि।
जसले राम्रो काम गर्छ, राजावादी होस्, प्रजावादी होस्, देशवादी हुनु पर्यो। जुन वादी आयो नि हामीलाई मतलब छैन। यी छोटे राजा 2000 3000ले खानु सट्टा बरु एउटै राजाले खाओस् भन्ने सबैको जनआवाज भइसक्यो। त्यसैले गर्दा ठिक छ नि, जुन वादी भयो नि देशवादी होस्, वादीसँग मतलब भएन।
भनेपछि काङ्ग्रेस के वादी, रासपा के वादी हो तपाईँले देख्नुभयो अनुसार?
जनतावादी हुनु पर्यो सबैजना। काङ्ग्रेस काङ्ग्रेसवादी होला, एमाले एमालेवादी होला, रासोपा रासोपावादी होला, जुन वादी आए पनि नेपालवादी हुन्। हाम्रो आग्रह यही छ र नेपाललाई सुशासनमा लड्न सकोस्।
अब पछि आम जनताले हेरेका अनुसार हेर्ने हो भने रवि लामिछाने एउटा परिचय बनाएको एउटा स्ट्याटस भइसकेको व्यक्ति हो, तर उहाँ जस्तो व्यक्तिले कुलमानलाई सपोर्ट गर्नु हामी ताली बजाउँछौँ, तर कसैको विरोधमा साङ्केतिक गरिहालिराख्नुपर्ने, विरोध गरिराख्नुपर्ने यो राजसभाभित्रको दुर्गति होइन।
हजुर, राम्रो, एकदम नै गलत हो। राम्रो कामको सपोर्ट गर्दा त्यो दुर्गति हुँदैन, झन् त्यसमा प्रतिफल आउँछ। कुलमानजी भने नि देशको लागि काम गर्ने व्यक्ति हो। त्यसैले गर्दा रविजीले देशमा उज्यालो दिने व्यक्तिलाई साथ दिनुपर्छ है भनेर उहाँले त नेपाली जनतालाई सजग गराउँदा अब हाम्रो जिन्दगी फेरि मैनबत्तीमा जाने हो, सजग हुनुहोस् है भनेर उहाँले साङ्केतिक रूपमा दिनुभएको।
रवि लामिछानेलाई त्यति धेरै जनताको, त्यति धेरै देशको माया छ भने कुलमानलाई सडकमा लिएर एकैचोटि आयो हुन्थ्यो, उहाँ त्यति बेला राजनीतिक भाग पण्डाको दाउ खोजेर बसिराख्नु भएको छ भनेर आरोप लाग्छ।
आरोप र प्रत्यारोप जसले जसलाई पनि लगाउन पाइन्छ। उहाँले भागै खोसेर जाने भए, प्रधानमन्त्रीको अफर दिएको नै उहाँले लत्याएर हिँड्नु भएको व्यक्ति हो। गृहमन्त्री हुनुभयो किनभने त्यसमा यी भ्रष्टहरूको फाइल खोल्छु र आफू नेपाली जनतालाई केही दिन्छु भनेर आउँदा 4 महिनामा उहाँको सत्ता नै खोसियो र दुनियाँ जाल झेल गरेर प्रमाण छ भनेर टेबल ठटाई ठटाई उसलाई 4-5तिर मुद्दा हालेर यता उता लखर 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 लखरायो। किनभने भोलि यो गर्छु भने यसले हामीलाई सिद्ध्याइदिन्छ, यसलाई यता यता लखराइरहँ भन्ने मात्रै उहाँहरूको नियत भयो। त्यसैले गर्दा अहिले मौन बसेको आक्रमण गर्न पर्ने बेला आउँदैछ, आक्रमण हुँदैछ।
तर राजसभाले भित्री रूपमा आफ्नो स्वार्थ खोजिरहेको छ, भाग खोजिरहेको छ। माओवादी पनि सरकारमा जाने तयारी भइसक्यो। अब माओवादी गएपछि रासपा पनि जान्छ भनेर विश्लेषण हुन थालिसक्यो।
विश्लेषण त गर्न पाइयो। जुन बेला नि रासोपा कसैको पुच्छर लाएर हिँड्ने होइन, रासोपाले पुच्छर लगाउने हो, रासोपासँग जिउ जिउ गर्न आउने हो, रासोपा जिउ जिउ गर्न जाने होइन। त्यसैले गर्दा प्रधानमन्त्री पाउनुभयो भने जानु सधैँ म भन्छु रविजीलाई, प्रधानमन्त्री भएर जानुहोस्, यी भ्रष्ट दलालहरूको जुन फाइल खोल्न पाउनु भएको छैन यी सबलाई लगेर खोजिदिनुहोस्। मेरो त आग्रह यो छ, किनभने नेपाली जनताले नि सधैँ उ गरेर तनावमा बस्नुपर्छ भन्ने छैन। सहकारी पीडितको आन्दोलन भनेको छ, सहकारी पीडितको पैसा कहाँ भनेको छ, रविलाई हल्लाएको छ, सहकारी पीडितले अहिलेसम्म 1 रुपियाँ पाएको छैन, रविलाई त्यत्रो थुन्यो, खै त सहकारी पीडितले पैसा पाउनु भयो कि सहकारी पीडितलाई पैसा दिनु पर्यो? म त रविलाई देशको 10 वर्ष सहकारी पीडितले सबैले पैसा पाउने, रविलाई 10 वर्ष जेल हाल्यो। अझै पनि म त यो भनिदिन्छु खुल्लेआम, हिम्मत छ उहाँले दिन सक्ने, पैसा दिन पनि सक्ने छैन, रविलाई ल्याएर यता हल्लाउने र उता हल्लाउने गरेर नाटक गर्नु पर्दैन। जनताले सब बुझिसकेका छन्, अब जनताले छोड्नेवाला छैनन्। त्यसैले होसियार सरकारलाई भन्छु म त।
तर तपाईँहरू यसरी आक्रोश पोख्दै गर्दा रवि लामिछानेले मौन देखिएको छ।
हजुर,
कता कता मिडियामा चाहिँ रवि लामिछाने अब बच्चा पाउने तयारीमा छन्, भित्री गोप्य रूपमा पनि भन्छन्। हुन त पारिवारिक कुरा नल्याए राम्रो, तर उहाँले आम जनताले भने झैँ अर्थात् यति बेला आरोप लागेको जस्तो साँच्चीकै बच्चा पाउने अर्थात् सन्तान प्राप्तिको तयारीमा त होइन।
सन्तान पाउनलाई राजनीतिमा गुपचुप बसेर सन्तान पाउनुपर्छ। सन्तान त प्राकृतिक then हो, भइहाल्छ नि। यो त श्रीमान श्रीमती भएपछि सन्तानको ठुलो कुरा भएर त्यो त सन्तान पाउने इच्छा भयो भने सन्तान जन्मिन्छ, तर छोरा पाउन नै भनेर उहाँले राजनीतिमा मौन बस्नु पर्ला जस्तो चाहिँ म चाहिँ मान्दिनँ।
रासपाका समर्थन अर्थात् रविका समर्थक र तपाईँ अलिकति पारिवारिक हिसाबले नजिक भएको हिसाबले केही समय अगाडि निकिताजीले बोक्नुभएको ब्याग निकै महँगो भनेर पनि आयो।
हजुर हजुर,
यस विषयमा हिजो अरूको विषयमा तपाईँहरू खेदो खन्नुभयो, कसैले चस्मा लाए कसैले चप्पल लाए भन्ने विषयमा प्रश्न उठाउने, तर त्यो ब्यागको विषयमा चाहिँ किन बोलेन भन्ने?
रविजीको श्रीमती निकिताजीले जुन बोक्नु भएको ब्याग, उहाँ एउटा व्यावसायिक महिला हो। रविजीकै कमाइ खानुपर्छ भन्ने छैन। नारी मान्छे सक्षम भएपछि नि आफ्नो कमाइले आफूले ब्याग बोक्न सक्ने हैसियत पनि छ। र त्यो ब्याग जम्मा 2-3 हजारको ब्याग बोक्दा यत्रो इस्यु बनाउनु छैन। यहाँ 50 लाखको र त्योभन्दा बढीको ब्याग बोकेर उसमा आएको हो, सामाजिक सञ्जालमा आएको, करोडौँको चस्मा, करोडौँको घडी, एउटा जुत्ताको लाखौँ रुपियाँ, एउटा चप्पल लाउन हैसियत नहुनेले अहिले लाखौँको जुत्ता लाउँछन् भनेपछि त्यो लाखौँको जुत्ता लाउनु सट्टा 1000 रुपियाँको जुत्ता लाएर 79,000 रुपियाँ नेपाली जनताको लागि गर्ने हो भने वाउ वाउ भनेर सबैले हामीले मान्छौँ कि मान्दैन?
करोडौँको चस्मा, घडी,
उहाँहरूलाई लाखौँ रुपियाँको जुत्ता लाए पनि आफ्ना खुट्टैमा लाउने चित्त हो नि। किन उहाँहरूले नेपाली जनतालाई चाहिँ त्यो काम गर्न सक्नु भएन त? त्यसैले गर्दा त विरोध जनाउन आवश्यक पर्यो नि। हामी सबैसँग पहिलाको राजाको कुन राजा हो ले जनताको धुरीबाट ऊ धुवाँ नआइकन खानुहुन्न थियो अरे, त्यस्तो हुन सिक्नु पर्यो। एउटा उहाँ हाम्रो काङ्ग्रेसको नेता हुनुहुन्छ नि, नाम झट्टै आएन, उहाँले के भन्नुभयो, सबै हामी नेपाली जनताका साना साना झुपडी नेताहरूका बडा बडा घर चन्द्र भण्डारीजीले होइन, त्यस्तो राम्रो, त्यस्तो हुनुपर्छ नेतामा गुण, त्यो हो नेता भने, राजनेता भने त्यस्ता नेता हो, त्यस्तो हुन सक्नुपर्छ।
चन्द्र
लाखौँ रुपियाँको जुत्ता लाउने, करोडौँको घडी लाएर उहाँलाई कसले पुज्ने? मुर्दाबाद जहाँ पाए ती पिट्ने, जहाँ पाए त्यही कालो मोसो दल्ने भइसकेका छन् जनताहरू। त्यति आक्रमण भए हुँदा हुँदा अन्तर्राष्ट्रिय स्तरबाट पनि हेर्ने नजर गिरिसक्यो, मान्छेले भेट्न नचाहने भइसके, इज्जत छ त?
होइन तर
त्यो करोडौँको घडी लाउनु सट्टा 1000 रुपियाँ भेट टाइम नै हेर्ने त हो नि, 5,000को लाउनुहोस् न, त्यो जब पैसा विकासमा लगाइदिनुहोस्। हाम्रो छोराछोरी सधैँ बेच्चा चलाउन अर्का देशमा जानु पर्दैन थियो नि। त्यसरी मूल्याङ्कन गर्ने हो। त्यसैले गर्दा त देश विकास गर्ने नेता चाहियो, नेता चाहियो भनेर हामीले आवाज उठाइरहेको।
अब यसरी बोल्ने हो भने त हिजो हामीले गगन थापालाई टाउकोमा बोकेको होइन र हिजो पद नपाउनु जेल, जिम्मेवारी नपाउनु जेल त गगन थापा पनि त लोकप्रिय थिए।
हजुर,
अहिले मन्त्री भइसकेपछि उहाँ त आलोचनाको शिकार बन्नुभएको छ। भोलि चन्द्र भण्डारी त्यसमा नपुग्ला भनेर
चन्द्र भण्डारीजीको स्वच्छ छवि भएको मान्छे हुनुहुन्छ, उहाँको मनमा कुनै छलकपट छैन। उहाँ पैसा कमाउन आउनु भएन, देशको लागि र जनताको लागि गर्छु भनेर आउनुभएको मान्छे हो। त्यसैले गर्दा खोट लाउनु, बालेनजीलाई खोट लाउनु ल, बालेनजीले त के के गरेर आउनुभयो होला नि त, उहाँलाई खोट लागेको छ। किनभने देश र जनताको लागि गर्ने मान्छेलाई कसैले कसैबाट खोट लाउनु सक्दैन। राम्रो कामको मूल्याङ्कन नि जनताहरूले नै गर्ने, जनतालाई भगवान् भनेर चिन्नु भएको छ चन्द्र भण्डारीजीले र जनताको साथ सपोर्ट पाउनु भएको छ नि।
कतै आफ्नो छोटो लोकप्रियताको लागि र सामाजिक सञ्जालको हुल देखेर त उहाँले त्यो आफ्नै सरकारको विरोध त गर्नुभएको छैन।
एकदम नै गलत। चन्द्र भण्डारी त्यस्तो पदको लोभ पनि होइन, उहाँलाई पैसा पनि चाहिए होइन र पावर पनि चाहिए होइन, देश र जनताको लागि भनेर उहाँले गर्दै आउनु भएको छ र गर्नु पनि हुनेछ। त्यसैले त उहाँलाई राजनेताको उपाधि हामी दिन्छौँ।
अब यति बेला हामीले विशेष गरी हेर्ने हो भने राजनेताको जुन खालको चर्चा हो कि जस्तो देखिएको छ, यो उहाँको शैली कसरी मनन गर्नुहुन्छ?
हजुर,
तपाईँ त अलि आम जनताभन्दा फरक मत राख्न सक्नुहुन्छ।
कस्तो भने बालेनजीले जुन स्ट्याटस हिजो बेलुका मात्रै लेख्नुभयो, कुलमानजीको जुन कुलमानजीलाई हटाउने बित्तिकै उहाँको स्ट्याटस आयो। उहाँको स्ट्याटस हेर्दा चाहिँ आक्रोश जसलाई पनि आउँछ। मैले घरमा मेरो बच्चाहरूलाई भात खान सधैँ दिइरहेको हुन्छु, मैले दुई दिन 3 दिन भात नखाउन्जेल त पेटमा पानी बाँधेर बस्छ। 3-3 महिनासम्म तलब नपाउँदा ती कर्मचारीहरूको त छोराछोरी होलान्, स्वास्नी होलिन्, खानु पर्यो, दिनु पर्यो, ती मान्छेहरूले कहाँबाट ल्याउने त? त्यही एउटाको आश्रय लिएर बसेका हुन्छन्। यहाँ रोजगारीको व्यवस्था छैन काहीँ मान्छेले। त्यही एउटा लोग्नेले एउटा स्वास्नीले कमाएर कतिवटा परिवार पाल्नु परेको हुन्छ। उहाँहरूको आक्रोश बालेनजीले पोख्नु भयो राम्रो शैलीमा। बालेनजी ठिक गर्नुभयो भन्छु म त, किनभने नि यति आक्रोश गर्दा त बालेनलाई अहिलेसम्म 3 महिनासम्म हाकिम पठाउन सकेका छैन भनेदेखि त यहाँ गर्ने हो भने त यहाँ केही हुनेवाला छैन। त्यसैले आक्रोश बालेनजीको चाहिँ साथ सपोर्ट छ मलाई।
भनेपछि टुकुचामा गाड्छु भन्दा पनि तपाईँहरू स्वागत गर्नुहुन्छ।
राम्रो काम गर्नेलाई नि टुकुचामा होइन बागमतीमा बगाइदिए पनि केही फरक पर्दैन। यिनीहरू नराम्रो काम जुन भ्रष्ट दलाल माफियाहरूलाई चाहिँ बागमतीमा बगाइदिनुपर्छ, टुकुचामा गाड्ने मात्रै होइन।
बालेन शाहको दोस्रो स्ट्याटस पनि हेर्नुभयो कि पहिलाकै स्ट्याटसहरूमा अहिले तपाईँ तारिफ गरिराख्नु भएको छ?
मैले दोस्रो स्ट्याटस पनि हेरेँ, पहिलो पनि हेरेँ। जुन कुरामा उहाँले जसलाई पनि आक्रोश आउँछ कि आउँदैन, 3 महिनासम्म उहाँले आफ्नो बोली भन्दा पनि त्यहाँका कर्मचारीको बोली बोलेर उहाँ आक्रोशित हुनुभएको हो नि। त्यो कुरा हामीले बुझ्नु पर्यो नि। मान्छेले खान नपाएपछि के गर्ने त? मान्छेले मासु खान्छ नि त मान्छेले, किनभने खान नपाएपछि त्यही भएको हो। बालेनजीले नि जुन कर्मचारीको आवाज चाहिँ उसमा सामाजिक सञ्जालमा ल्याउनु भएको।
अब आज बिहान मात्र उहाँले केही माथि केही शब्दहरू लेख्नु भएको छ र तल चाहिँ यदि गलत भए मलाई जेल हाल पनि भन्नुभएको छ।
हजुर हजुर,
अब त्यो भन्नु कतिको उचित थियो? उहाँ जस्तो लोकप्रिय व्यक्तिले यसरी स्ट्याटस लेख्दै गर्दा घन्टौँ घन्टौँ पछि नयाँ अपडेट दिँदै गर्दा समाज त भड्किँदैन कतै?
समाजले भड्काउने भन्दा पनि समाजलाई खबरदारी गरेको। आजसम्म हामीले 3 महिना भयो कतिचोटि पहल गर्दा पनि सरकारबाट जुन महानगरपालिकामा पठाउनु पर्ने कर्मचारी नपठाएको भएर यो आक्रोश व्यक्त गरेको, यो कुरा सरकारले बुझ्नु जरुरी छ।
यो त भ्यू टावरको मुद्दामा हेर्ने हो भने त बालेन शाहकै सिग्नेचर भनिएको छ, तर उहाँले चाहिँ यति धेरै भ्रष्टाचार हुने चाहिँ सरकार बचाइराख्ने, भ्रष्टाचारलाई चाहिँ सरकार बचाउने, तर सुशासनको कुरा र भाषण चाहिँ हामीले सुनिदिनु पर्ने भनेर भन्नुभएको छ। भ्यू टावरको कुरा गर्ने हो भने त उहाँको सिग्नेचर बिना त प्रमुख प्रशासकीय अधिकृतले मात्र त गर्नु भएन होला नि त, स्वीकृति दिनु भएन होला नि त, त्यसको जिम्मेवार त उहाँ पनि त हुनुहुन्छ नि।
भ्यू टावरको कुरा भन्दा सबभन्दा पहिला तलब खान लिउँ न। 3 महिनासम्म हेर्नुहोस् दुखी गरिबहरू सडक बढाएर हिँड्नुहुन्छ, उहाँहरूको पनि त छोराछोरी 3-4 जना होलान्, श्रीमान होला, घरमा आमा बाउ होला, उहाँहरूलाई पनि त रोजीरोटीको सवाल छ नि। बच्चाको अहिले वैशाख महिना चैत महिना लागिरहेछ, फाइनल जाँच आइरहेछ, जब फी तिर्दैन भने बच्चालाई स्कुलबाट निकालिदिन्छ। त्यो कारणले गर्दा जुन कर्मचारीले बालेनजीलाई दबाब दिनुभयो, बालेनजीले आक्रोश पोख्नु भयो। यो त सिग्नेचर गर्ने र नगर्ने भने त एउटाको सिग्नेचर गर्नलाई बालेनजीको सिग्नेचर खै हाँसो लाग्यो मलाई त।
होइन, हामीले कहाँनिर अझै पनि बुझेका छैनौँ भने कुलमान घिसिङलाई हटाउँदाखेरि चाहिँ हामी कुलमानको पक्षमा छौँ, तर बालेन शाहकै मातहतमा रहेको एकजना व्यक्ति हटाउँदा चाहिँ हामी फेरि बालेन शाहको सपोर्टमा छौँ।
हजुर,
यसमा हामी कर्मचारीपट्टि छौँ न, कुलमानलाई सपोर्ट गर्ने हो भने त प्रमुख प्रशासनिक अधिकृतलाई पनि त सपोर्ट गरौँ न।
खै त अनि पठाउनु भएको सरकारबाट पठाउनु पर्यो नि त। उहाँहरू तलबै नखाइकन कहाँ गर्छन् त?
होइन, त्यो यति बेला तपाईँहरू बालेनलाई सपोर्ट गरिराख्नु भएको छ।
बालेनलाई सपोर्ट त बालेनले किन त्यो गर्यो भन्ने कुरा बालेनको सिग्नेचरले मात्रै उहाँहरूलाई तलब खुवाउनु पाइयो त। जुन कर्मचारी गएर त्यहाँको अधिकृत गरेर त सिग्नेचर नगरी तलब नपाएपछि त आक्रोश पोख्नु परेन, त्यो जनताको आक्रोश हो बालेनले पोख्नु भएको।
त्यसो भए के खाएर चाहिँ यति बेलासम्म महानगरपालिकाको प्रहरी यति दह्रो भएर हिँडिरहेको छ? 3 महिनासम्म सुको पैसा आएको छैन भन्छ, जनतालाई त अझै पनि बजारिरहेको छ। हिजो मात्र सार्वजनिक स्थलमा ठुलो आक्रोश सहितको एउटा भिड पनि देखियो, त्यहाँ पनि त्यत्तिकै तदारुक त लागिराख्नु भएको छ।
हजुर
के खाएर बाँचेका छन् आखिर महानगरका कर्मचारी?
हो, त्यस के खाएर बाँचेका छन् भन्दा पनि 3 महिनासम्म त उहाँहरूले आफूले राखेको पैसा, पहिलाबाट बचत गरेको पैसा त्यो खाएर बाँच्नु भएको छ नि। र बालेनजीको आक्रोश चाहिँ त्यो जनताको आवाज हो, त्यसलाई हामी त्यसरी बुझौँ। जनता जब बालेनजीलाई हामीले त्यसरी सपोर्ट गर्नु पर्यो, राम्रो कामको सपोर्ट गर्न सिकौँ न, त्यही भएर हाई बालेन हाई बालेन भयो नि। हिजोको भिडमा पनि उहाँहरूले के कमिसन खाएर पेट्रोल हालिदिएर नेताहरूले जस्तो पेट्रोल हालेर लानुभयो त पक्कै पनि होइन। महानगरपालिकाकै ग्रुप गएको थियो भनेपछि त बालेनजीले कतिसम्म मिलाएर राख्नु भएको रहेछ भन्ने कुरा त्यहाँबाट मूल्याङ्कन गराउनु, बालेनजीलाई कतिसम्म मान्नु हुँदो रहेछ त उहाँहरूले भनेर त्यसको त्यसरी मूल्याङ्कन गराउनु।
हो होइन, शङ्काको हिसाबले हेर्ने हो भने महानगर आखिर कसरी चलिरहेको छ? सरकारसँग भिड छ, जनतासँग भिड छ, भ्रष्टाचारीसँग भिड छ, कहाँबाट तागत आउँछ यति धेरै?
महानगर कसैको मातहतमा होइन नि त, त्यसैले गर्दा नि महानगर भने सर्भिस सर्वा हो, उसले आफ्नो मातहतमा च्यालेन्ज गर्न पाउँछ। ऊ त नि महानगरपालिकाको राजा हो, त्यही भएर सरकारसँग डग्न चाहिँदैन। पहिलाको महानगरपालिकाका मेयरहरू र अहिलेको महानगरपालिकामा दाँच्नुहोस्, पहिला पार्टीगत आउनु भएको थियो, अहिले स्वतन्त्रबाट आउनु भएको छ। आखिर गर्न सक्ने त रहेछ नि चाह्यो भने त। पार्टीका जुन के अरे प्रमुखहरू हुनुहुन्थ्यो, के गर्नुभयो त अहिलेसम्म? जुन काम अहिले बालेनजीले गरिरहनु भएको छ, गर्न चाह्यो भने त सकिँदो रहेछ त। महानगरपालिकाले गर्न चाह्यो भने नसक्ने रहेछ र। त्यसैले गर्दा बालेनको क्रेज बढ्यो, बालेनको क्रेज बढ्यो, सरकारलाई मन परेन र यस्ता यस्ता कुरा आयो।
अहिले सम्भवतः यो असर महानगरपालिकाका मेयरप्रति पनि जान सक्छ होला। कुलमानको समर्थनमा हङ्गामा भयो, प्रहरीले प्रदर्शन बीच झडप पनि भएको छ, पानीको फोहोरा समेत हानिरहेको दृश्य यति बेला आइरहेको छ।
हजुर,
यसरी हेर्ने हो भने यो आन्दोलनलाई भड्काउनको लागि हिजोको बालेन शाह र आजको बालेन शाहले लेखेको स्ट्याटसले कतिको असर गर्छ?
कसैलाई भड्काएर भड्काउने बच्चा होइन हामी। के को लागि आन्दोलन गरे भने जुन कुलमानजीलाई हटाइयो, हामी फेरि 18 घन्टाको लोड सेडिङमा गइन्छ कि भनेर त्रासले आन्दोलनमा आइएको हो। र बालेनजीले कसैलाई भड्काउने, कसैलाई उचाल्ने, कसैलाई पछार्ने काम गर्नुहुन्न। उहाँले त देशको लागि गर्नुपर्छ है, र देशको लागि नगरेको भएर उहाँले खबरदारी गर्नुभयो, आफ्नो कर्मचारीको मायाले खबरदारी गर्नुभयो। यसमा उचाल्ने र पछार्ने कुरा कहीँबाट आउँदैन।
होइन, यसभन्दा अगाडि स्ट्याटस लेख्न सक्नुहुन्थ्यो, तर कुलमानलाई पदबाट हटाउनु बित्तिकै स्ट्याटस लेख्नुभयो। यो कुलमानप्रतिको प्रेम हो कि अर्थात् साँच्चीकै जिम्मेवारी भएर लेख्नुभएको बालेन शाह?
एकदम नै प्रेम त राम्रो काम गर्नेलाई सबैले माया प्रेम नै गर्छन् र बालेनजीलाई आक्रोश हो, किनभने आफ्नो जुन कर्मचारीको मायाले हो।
तर घिउ थपेको आगोमा जस्तो देखियो नि,
त्यो त अब काग कराउनु र कुखुरा हराउनु एकैचोटि परेको पनि हुनसक्छ नि, स्याल कराउनु, हजुर
स्याल कराउनु, स्याल कराउनु र कुखुरा हराउनु एकै जस्तो अहिले त त्यही देखियो हेर्ने हो भने।
कुरा एकैचोटि पनि परेन, अहिले त्यही देखियो। हजुर
अब महानगरपालिकाले यो खालको निर्णय गरिरहेको छ कि अहिलेसम्म आम जनता अर्थात् कर्मचारीलाई सजग ढङ्गबाट सरल ढङ्गबाट काम लगाइरहेको छ।
हजुर,
सम्भवतः धेरैलाई बालेन शाहकै आश होला, भोलि बालेन शाह नै जेल पऱ्यो भने के गर्छ?
बालेन शाह मैले अघि अस्ति नै पनि भनेको थिएँ, कुलमानलाई छोयो भने, कुलमानले छोयो भने बत्ती बल्छ, कुलमानलाई छोयो भने आगो बल्छ भनेको थिएँ। बालेनजीलाई कसैले एउटा रौँ पनि, बालेनजीको एउटा रौँ पनि कसैले हल्लाउन सक्दैन, हेर्दै गर्नुहोस्।
तपाईँहरूको यो साथ, यो तपाईँहरूको जोस र यो आँटिलोकै कारण हुनसक्छ उहाँले यतिसम्म लेख्नु भएको छ कि भ्रष्टाचारीलाई टुकोचामै हाल्छु, अर्थात् आफूलाई जेल हाल्न समेत च्यालेन्ज गर्नुभएको छ।
त्यो त हामी आँट भरोसा त दिनु पर्यो, किनभने स्वच्छ छवि भएको राम्रो काम देश र जनताको गर्छु भन्ने मान्छेलाई आँट भरोसा त हेर्नुहोस्, उहाँ स्वतन्त्रबाट आउनुभयो, कहाँबाट आउनुभयो, एउटा ठिटो महानगरपालिका, काठमाडौँ महानगरपालिका जस्तोमा जिताउने मान्छे हामी नै हो। किनभने युवाले केही गर्छ है, देश र विकास गर्छ भनेर हामीले उहाँलाई जिताउनलाई भनेर नि अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रा छोरा छोरी बुहारी हरेकले भोट हाल्न आउनु भएको थियो। त्यसैले गर्दा उहाँको साथ सपोर्ट यहाँ मात्र होइन, विदेशमा पनि छ। बालेनजीले एउटा मात्र आग्रह गर्नुभयो भने नि काया पलट गरिदिनुहुन्छ, त्यतिसम्म क्रेज छ नेपाली जनताको।
त्यसपछि नै अन्य चुनाव पनि भएको थियो, त्यसमा त तपाईँहरूले परिवर्तन खोज्नु भएन, पुरानै नेतालाई भोट हाल्नुभयो त। स्थानीयलाई हालेर चाहिँ तपाईँहरू गर्व गर्नुहुन्छ?
एकदम होइन, पुरानो नेतालाई खाए खा नखाए हाम्रोबाट त हामीले त कोसिस गरेको, तर के गर्नु, यहाँ त पैसाबाट नि चल्दो रहेछ, हरेक कुरा पैसा क्या नै कर्ता भनेर भन्थे नि, पैसा भयो भने जे पनि हुँदो रहेछ। यहाँ आमा बाउ त पैसाबाट किन्न थालिसके, अब के भन्नु।
यो भन्दै गर्दा बालेन शाहलाई यसरी सबैबाट सपोर्ट र गुणगान गाउँदै गर्दा बालेन शाहबाट चाहिँ गल्ती नै नभएका होला त?
एकदम गल्ती मान्छेबाटै हुन्छ, गल्ती कुरा स्वीकार गर्नुपर्छ। तर बालेन शाहले आजसम्म कतैबाट पैसा खाएको भन्ने गल्ती सुन्नु भएको छ, देश र जनताको लागि गर्नु भएको छ। उहाँले आफ्नो मोज मस्ती नाच्यो रे, गाँजा खायो रे, यस्तो खायो रे, उस्तो खायो, खान्छ, आफ्नो निजी जिन्दगी हो, खान पाइन्छ। देशको लागि 10 to 5 हो देशको लागि गर्ने। उहाँले जुन बेला 24 घन्टा नेपालको लागि भनेर लडिपर्नुपर्छ, आफ्नो पनि जिन्दगी छ, आफ्नो जिन्दगी जिउन पाइन्छ, त्यसमा कसैले हस्तक्षेप गर्न पाइँदैन र आरोप लगाएर त्यस्ता आरोप प्रत्यारोप त लाग्दै गर्छ नि,
भनेपछि मन परेको मान्छेको जे पनि राम्रो भनेको जस्तो हो।
एकदम नै गलत हो। किनभने राम्रो काम गरेको राम्रो भनेर मूल्याङ्कन गर्न सिक्नु पर्यो। राम्रोलाई राम्रो हो, नराम्रोलाई नराम्रो। हाम्रो चाहिए होइन, हामीलाई राम्रो चाहियो। देशमा जसले राम्रो काम गर्छ त्यसलाई हामी हाई गर्छौँ, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउपा होस्, चाहे प्रचण्डजी होस्, चाहे रविजी होस् चाहे बालेनजी होस्, हामीलाई राम्रो चाहियो, हाम्रो चाहियो होइन।
अब अहिले हेर्ने हो भने जनताको आक्रोश र तपाईँहरू जस्ता बुद्धिजीवीको आक्रोश के छ भने विशेष गरी राजनीतिकमा अलिकति पाको मान्छे नआओस्, युवा पुस्ता मात्रै आओस् भनिरहेका छौँ। त्यसैले पनि हामी रवि, बालेन, हर्क रोजिरहेका छौँ। तर कुलमान पनि पार्टीमा आइदियोस्, राजनीति गरिदियोस् भन्छन्। उहाँ उमेर आफैले पाएको हुनुहुन्छ, उहाँलाई चाहिँ स्वागत गर्न सक्ने।
उहाँ स्वच्छ छवि भएको देशको लागि गर्ने मान्छे भए भएर नि हामीलाई बुढापाका नआओस् भने होइन, र्याल चलाउँदै खालि आफ्नो लुट्ने, आफ्नो परिवार राख्ने, आफ्नो सालो, आफ्नी स्वास्नी, आफ्नो दाजुभाइ राख्ने मान्छे चाहियो होइन, देश राख्ने मान्छे चाहियो। त्यसैले गर्दा नि कुलमानजी जस्ता मान्छेलाई हामी स्वागत, चन्द्र भण्डारीजी जस्तो, उहाँ पनि त उमेरको हदले अलिक माथि हुनुहुन्छ, चन्द्र भण्डारीजीलाई नि हामी स्वागत गर्छौँ, किनभने उहाँ पनि स्वच्छ छवि भएको मान्छे हो, राजनेता भन्छौँ हामी।
अहिले पछिल्लो समय आम जनताको वितृष्णा के छ भने राजापट्टि ढल्किएको छ।
हजुर,
अब तपाईँ मभन्दा अलिक पाको भएको, दुई चारवटा लुगा भोटो अलि धेरै फटाउनु भएको हिसाबले हिजो राजाको पालोमा अहिलेको जस्तो स्वतन्त्रता थिएन भन्छन् नि।
समय अनुसार परिवर्तन भएको हो अहिले है। राजाको पालोमा भयो नि अहिले जस्तो नै यो जब समय बदलिँदै जान्छ, समयको माग अनुसार बदलिने हो। थियो, हामीले राज संस्था हामीले नै फालेको होइन, ज्ञानी चोर देश चोर भन्ने ज्ञान हामी नै होइन, हामीले नै रगतको खोला बगाएर लिएर आएको गणतन्त्र होइन त। यही गणतन्त्रमा बोल्न पाइन्छ, आफू खुसी हिँड्नु पाइन्छ, आफूले गर्न मन लागेको चिज गर्नु पाइन्छ भन्दा आज बोलेकै आधारमा जेल किन राख्यो त यो सरकारले? बोल्नै नपाउने, हामीले गर्न लागेको चिज गर्नै नपाउने भनेदेखि हामीलाई गणतन्त्र चाहिएन, यो गाँडतन्त्र भयो। त्यसैले गाँड झुन्डेसी नि मान्छेले राम्री सुन्दरीमा गाँड झुन्ड्यो भने कस्तो हुन्छ, अहिले गणतन्त्र नि त्यही गाँड भयो। त्यसैले गर्दा गाँडतन्त्रभन्दा बरु राजतन्त्रै ठिक छ, किनभने विकल्प, हामीलाई राजा भने विकल्पको रूपमा यी छोटे राजाले खान्छ त बरु एउटै राजाले खाओस्, एउटैले खाँदा यत्तिका करोडौँ अरबौँ हामीलाई ऋणको भार पर्दैन कि भनेर चाहिएको हो।
आम जनताले बुझेका छ कि छैनन्? तर मैले चाहिँ के बुझेको छु भने तपाईँहरू युवा पनि खोज्नुहुन्छ, रवि हर्क बालेन जस्ता पनि रोज्नुहुन्छ, फेरि राजा पनि रोज्नुहुन्छ। अन्यलमा पारिरहनु भएको छ कि
एकदम नै गलत हो। राजालाई हामी राजाको स्थानमा राखेर बालेनजी हर्कजी जस्ताले काम गर्ने नेतृत्व चाहियो हो हामीलाई।
राज संस्था आएको खण्डमा बालेनले काम पाउँछन्, त्यो भित्र बस्न ठाउँ पाउँछन्?
कि अब त राजा सुध्रेर आइसके नि, अब बालेन जस्ता, हर्क जस्ता, रवि जस्ता, गोपी हमालजी जस्ता, चन्द्र भण्डारी जस्तालाई लिएर नि राजाले अब अगाडि बढ्नुपर्छ।
भनेपछि हिजो राजा बिग्रेका थिए, त्यसरी फ्याल्नुभयो।
उहाँले सबक सिकिसक्नु भएको छ। अब पनि मैले नराम्रो काम गरेँ भने मलाई गद्दीबाट झिकेर फेरि रोडमा ल्याउँछन् भन्ने कुरा बुझिसक्नु भएको छ र राजा त्यही भएर अहिले सप्रेर आउनु भएको छ।
तर यसलाई बालेन शाहले मौन समर्थन गरेको जस्तो पनि देखिएको छ। धेरै नेताहरू आक्रोश पनि भए र बालेन शाहले हिजो राजाको पक्षमा केही स्ट्याटस लेख्नु भएन, कुलमान हटाउनु बित्तिकै चाहिँ स्ट्याटस लेख्नुभयो। राजावादी हो बालेन शाह।
राजावादी र प्रजावादी, राजावादी होइन प्रजावादी हो बालेन शाह। जुन सरकार आए पनि प्रजाको लागि हुनु पर्यो, देश र जनताको लागि हुनु पर्यो भनेर लागि पर्ने बालेन शाह भएर उहाँले त्यो एकचोटि हेर्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ, किनभने पढेको मान्छे हो नि त, अलिकति बुद्धिजीवी र कमन सेन्स छ नि त उहाँमा।
तर कतिपयले त तन्त्र यही ठिक छ, तर त्यसलाई परिचालन गर्ने मान्छे मात्र फेरिए हुन्थ्यो भन्छन्।
एकदमै ठिक हो, तन्त्र यही ठिक छ, तर परिवर्तन हुनु पर्यो, हामी बोल्ने अधिकार हुनु पर्यो, देशलाई लुट्नु भएन। यो जुन भ्रष्टाचारको कुरा छ, यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भने हरेक ठाउँमा यहाँ त हामी जुन कर्मचारी तन्त्र नि हामी उ गर्नु, नेतागिरी गर्नु भएन, कर्मचारी कर्मचारी जसरी बस्नु पर्यो, नेताको पुच्छर लाग्नु भएन, पैसाको पिठो चाड्यो भने हामी प्रमोसन हुने जाने, यो तन्त्र खारेज गर्नु पर्यो, पैसामा बिक्नु कुनै भएन। भयो भने त हामीलाई यही पनि ठिक छ नि, हामीलाई त देशको लागि र जनताको लागि जे राम्रो हुन्छ सरल रूपमा त्यही हामीले चाहेको, हामीलाई राजा चाहिएकै होइन।
भनेपछि तपाईँहरू अबको नेपालको ड्राइभर मात्रै खोज्दै हुनुहुन्छ असल, जसले गन्तव्यमा पुर्याओस्।
एकदमै ड्राइभरले गन्तव्यमा पुर्याएर त्यहाँका पेसेन्जरहरूले आनन्दसँग सरल तरिकाले गुडुन् भन्ने हाम्रो चाहना हो।
अन्त्यमा युवा बालेन शाह रोज्नुहुन्छ कि पछिल्लो पुस्तामा छटपटाको एउटा भान दिइरहेका पूर्व राजा ज्ञानेन्द्र शाह रोज्नुहुन्छ?
हजुर, म त बालेन शाह नै रोज्छु, जसले जे भने पनि बालेन शाह जुन भिजन लिएर आउनु भएको छ, बालेन शाह अहिलेसम्म दाग नलागेको व्यक्ति र बालेन शाह भने नि एउटा जनताको आवाज बोल्ने व्यक्ति भएर र जनताको लागि केही गर्नुहुन्छ, हाम्रो लागि केही गर्नुहुन्छ भनेर राजा र बालेन राख्यो भने पनि म बालेनलाई नै प्राथमिकता दिन्छु।
त्यसो भए बालेन शाहले लेख्नुभएको टुकुचामा गाड्छु भन्ने स्ट्याटस खोज्नुहुन्छ कि कुलमान घिसिङले पूर्ण आफ्नो पद चाहियो, अर्थात् पूर्ण म कर्मचारी भएर काम गर्छु भनेर लेख्नु भएको।
जसले भ्रष्टाचार गर्छ, जसले देशलाई नेपाली आमालाई रुवाउँछ भने त्यो मान्छेलाई लगेर गाड्न नै पर्छ। ती मान्छेको सम्पत्ति सबै खोसेर नि राष्ट्रियकरण गर्नुपर्छ भन्ने मेरो पनि आवाज हो।